नमस्ते साथीहरू, भर्खरै मात्रै नयाँ आइपिओ आइसकेको छ। तपाईँहरूले यो भिडियो हेर्दाखेरि तपाईँहरूमध्ये धेरैजनाले एप्लाई पनि गरिसक्नु भएको छ होला। अब एप्लाई गरिसक्नु भएको छ भने ठिकै छ, यदि एप्लाई गर्नुभएको छैन भने तपाईँहरूले यो कुरा बुझेर मात्रै आइपिओ एप्लाई गर्नु होला, नत्र तपाईँहरूलाई पछुतो पर्नेवाला छ। अब सबभन्दा पहिला तपाईँहरूले यो जुन चाहिँ आइपिओ भर्खरै आएको छ, त्यो आइपिओको बारेमा म तपाईँलाई विस्तृतमा जानकारी दिन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सूर्यकुण्ड हाइड्रो पावर इलेक्ट्रिक लिमिटेडको जुन चाहिँ आइपिओ आएको, जुन आइपिओ तपाईँले कति निष्कासन भएको छ त्यो पनि म तपाईँलाई बताउँछु। सबभन्दा पहिला चाहिँ यो अब यो निष्कासन भन्दा चाहिँ यो हाइड्रो पावरको कति क्षमताको छ भनेर तपाईँहरूलाई म बताउँछु। सबभन्दा पहिला त यो 11 मेगावाटको जुन चाहिँ हाइड्रो पावर रहेको छ, जुन 11 मेगावाटको, र यो चाहिँ कहाँनिर चाहिँ यो स्थान कहाँनिर चाहिँ यो छ त भनेर म तपाईँलाई जानकारी दिन्छु। यो आयोजना नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा अवस्थित रहेको छ भन्ने जानकारी रहेको छ। र त्यस्तै गरी यो कुन नदीमा बगेको छ भन्ने कुरा चाहिँ यो तार्की खोलामा आधारित आयोजना हो भनेर चाहिँ जानकारी यहाँ आएको छ। त्यस्तै गरी साथीहरू, अब यसको कुल लागत कति रहेको छ र त्यस्तै गरी सेयर कति निष्कासन गरेको छ त्यो म तपाईँलाई जानकारी दिन्छु। कम्पनीले 20 करोड रुपियाँ बराबरको जुन चाहिँ सेयर चाहिँ किता सेयर चाहिँ निष्कासन गरेको छ, जसमा चाहिँ यो जुन चाहिँ कुल लागत, यो जुन आयोजनाको कुल लागत चाहिँ रहेको छ 2 अर्ब 20 करोडको चाहिँ जुन चाहिँ लागत रहेको चाहिँ यो जुन आयोजना रहेको छ। र त्यस्तै गरी यसमा चाहिँ जुन चाहिँ नेपाल स्टक एक्सचेन्जबाट चाहिँ यस्तै आइपिओ निष्कासन गरेको छ। र जस अन्तर्गत तपाईँहरूलाई थाहा नै छ, आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ हो, जसमा चाहिँ तपाईँहरूले मोबाइलबाट नै तपाईँले जुन चाहिँ तपाईँले किन्न सक्नुहुन्छ किता। र यो चाहिँ 100 रुपैयाँको किताको हिसाबले चाहिँ यो सेयर चाहिँ अहिले बिकिरहेको छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, हाइड्रो पावरमा लगाउन चाहनुहुन्छ भने तपाईँहरूले मजाले चाहिँ यो सेयर तपाईँहरूले किन्न सक्नुहुन्छ निर्धक्क साथले। र साथमा साथीहरू, किनभने लगानी गर्ने कुरा हो, तपाईँको जोखिम र त्यस्तै गरी फाइदा बराबर नै हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ जानकारी मात्रै गराएको, तपाईँलाई फोर्सफुल्ली यो लगानी लगाउनुहोस् नै भन्ने चाहिँ छैन। तपाईँहरूलाई मात्रै के छ भने एउटा सल्लाह दिनेको लागि मात्रै म यहाँ आएको। र यद्यपि तपाईँहरूले बुझ्न सक्नुहुन्छ र त्यस्तै गरी अरू पनि सोर्सेसमा तपाईँहरू अझ धेरै राम्रो तरिकाले डिटेल गरेर मात्रै तपाईँहरूले लगानी लगाउनु भयो भने अझ धेरै तपाईँहरूको डिजिटल लगानी अझ धेरै सजिलो तरिकाले तपाईँले चाहिँ जुन लगानी अन्तर्गतको तपाईँले प्रतिफल पाउनुहुनेछ भन्ने चाहिँ मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। त्यस्तै गरी साथीहरू, तपाईँहरूलाई नयाँ नयाँ आइपिओ आइ नै रहन्छ। नयाँ नयाँ आइपिओ तपाईँहरू मोबाइलमा चेक गर्नुभन्दा पनि हाम्रो जुन चाहिँ वाट्सएप च्यानल छ, वाट्सएप च्यानल तपाईँहरूले लिङ्क डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा पाउनुहुन्छ। यसमा क्लिक गरेर तपाईँले राख्नुभयो भने, जोइन गर्नुभयो भने, वाट्सएपमा जानुभयो भने तपाईँले त्यहाँनिर नयाँ आइपिओ आउने बित्तिकै तपाईँले त्यहाँनिर जानकारी गराइन्छ र तपाईँहरूले त्यहाँबाट नै तपाईँले सबै जानकारीहरू पाउन सक्नुहुन्छ। त्यस्तै गरी दराज अनलाइन सपिङबाट कहिलेकाहीँ डिस्काउन्टहरू आएको छ भने त्यो डिस्काउन्ट आएको चिजहरू पनि म त्यहाँनिर लगाइदिन्छु। त्यसो गरी तपाईँले त्यहाँबाटै पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै गरी वाट्सएप च्यानल जोइन गर्नुभएको छ भने हाम्रो वाट्सएप च्यानललाई जोइन गर्न नबिर्सिनु होला। त्यस्तै गरी तपाईँहरूलाई स्क्रिनमा दुई तिनवटा भिडियो आएको होला, जसमा चाहिँ मैले मेरो सेयरको आइडी पासपोर्ट कसरी बनाउने फर्स्ट टाइम, त्यस्तै गरी चाहिँ जुन चाहिँ आइपिओ कसरी बेच्ने त त्यो सम्बन्धी मैले तपाईँलाई बेसिकमा जानकारी दिएको छु र एडभान्समा जानकारी दिएको भिडियो पनि आउँदै होला, तपाईँले त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ। सो आजको यो भिडियो यति नै। टिल then this, Jay Nepal.